दानमा आइपुग्यो। मान्छेको चहल पहल हेर्नुहोस् त, मान्छे देख्दै हुनुहुन्छ, तपाईँहरू जुट्नु सक्नुहुन्छ।
अलि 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 टाढो, अलिकति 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 टाढो आइपुग्नु है।
एकातमा बाँधिनु पर्यो।
अलिकति अलिकति रेस्ट बढाइदिनु पर्यो।
हर्क साम्पाङ ज्यू
कुद्दै आउनु होला, कुद्दै कुद्दै आउनु होला। अलिकति अलिकति
कुदाउँ।
यस्तो साथीहरू यो ड्रेस लाउनुको कारण त्यही हो, तपाईँलाई दिएको थियो भनेर।
अनि यो त अनि के त अनि यो हो
अहिले
कुद्दै कुद्दै आउनु होला। हल्ला गरेर हो त्यही बस्नु होइन, त्यहाँ होइन, यता होइन, त्यही परै होइन, होइन, ब्यानर छ, ब्यानर छ भने त्यहीँ राख्नु न, त्यहीँ राख्नु भइहाल्छ त।
एकदम रमाइलो खुसी माहौल छ हर्क साम्पाङज्यूको श्रम अभियानमा हामी जुटेका छौँ। हेर्नुहोस् त मान्छेको माहौल।
गोलबन्द गर्नु त सबैलाई, अगुवा साथीहरूले गोलबन्द गर्नु।
यहाँ त हर्क साम्पाङ
पूर्ण यहाँ मिडियाकर्मी साथीहरू साथै होइन हाम्रो टिकटकहरू युट्युबरहरू सबैजना सम्पूर्ण यहाँ हुनुहुन्छ। र आज अब
आजको महा आउँदै हुनुहुन्छ अझै नै,
भन्नुहुन्छ भने तपाईँको अब रोजीरोटीको क्रममा केही दिन बाहिर थिएँ, त्यसले उहाँसँग आउन पाएको त्यति प्रस्तुत हुन सकेको थिइनँ भन्न चाहन्छु र एकदम खुसी लागिरहेछ आज। उहाँलाई धन्यवाद दिन चाहन्छु।
गङ्गा भाइ, गङ्गा भट्टराई,
ल साथी, पहिले पहिले अब टिकटकमा देख्नु
पछाडि हुनुहुन्छ गङ्गा सर। यो पर गफ गर्ने टोलीको हो। तपाईँ यता आउने कि नआउने? कति बजी आउने?
गरिरहेको हुन्छ हुन्छ। हामी अब
यता ए त्यहाँ ए ओके ओके, नो प्रब्लम, ओके।
के कस्तो छ भन्ने कति कति आज विशेष एकदम खुसीको क्षण हो भन्नुपर्छ। यस्तो हिजोदेखि सम्पूर्ण बाहिर भेला भइदियो भने श्रमको लागि उनीहरूको साथ दिनुभएको खुसी हुन्छ। कुनै पनि त्यो पर्व अथवा उत्सवको निमित्त चाहिँ नलिमिटेर
इच्छाले होइन त,
पाल्नुभन्दा त्यसमा धेरै राम्रो हो।
गर्ने श्रम गर्नुपर्छ
त्यसमा भने भावना पनि मिल्छ भन्न चाहन्छु।
श्रम नगरी देश बन्दैन।
अझै नै आउँदै हुनुहुन्छ।
ल सबैजना श्रमदाताजीहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म। आज श्रमबार 2081 साल चैत्र महिनाको 2 गते हामी श्रमदानमा आएका छौँ। अब मैले केही कुराहरू यहाँहरूलाई सुनाउनु पर्ने हुन्छ सेफ्टी ब्रिफिङको रूपमा। त्यसो भएको कारणले साथीसँग नबोलिदिनु होला। नयाँ पुराना सबैजनाले सुन्नै पर्छ यो चिज है। जब हामी सेफ्टी ब्रिफिङ सुन्दैनौँ भरे गएर दुर्घटना हुन जान्छ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ भनेको चाहिँ आफ्नो सुरक्षाको लागि सुन्नुपर्ने अति आवश्यक होइन जानकारी हो। त्यसका लागि शान्त भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीसँग नबोलिदिनु होला। भरे मैले बोलेपछि, मैले सकेपछि बोल्ने कि गीत गाउने कि नाच्ने कि रमाइलो हाम्रो छँदैछ है। अहिले चाहिँ खासखुस नगरिदिनु होला कसैले पनि। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु काम गर्नको लागि आउनुभएकोमा। आज हामी धरानमा छौँ, धरान 17मा छौँ। यो खोला पारिपट्टि बराह क्षेत्र हो होइन। हिजोसम्म हाम्रो श्रम बराह क्षेत्रमा थियो। धरान 20बाट सुरु भएर बराह क्षेत्रको होइन विभिन्न ठाउँहरू हुँदै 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 आज हामी धरानमा प्रवेश गरेका छौँ र धरानमा आज हाम्रो पाइप तनाइ हुँदैछ। धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाताज्यूहरू, मेरो मतलब यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
साथै धरान बाहिरबाट पनि चाहिँ हाम्रो श्रम अभियानलाई सहयोग गर्नका लागि आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी काम गर्न आएका हौँ। बेसिकली काम गर्नका लागि जहिले पनि एउटा तरिका हुन्छ, त्यत्तिकै तपाईँको चाहिँ काम हुँदैन है, त्यतिकै काम हुँदैन। सुरक्षित तरिकाले काम गर्नुपर्छ। काम चाहिँ गर्यो भरे चोट लाग्यो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु त्यो खालको काम नगर्दा भयो होइन। त्यसले गर्दाखेरि हामीले सधैँभरि सुरक्षाको लागि सोचिरहनुपर्छ। जोखिमै जोखिम छ जीवनमा होइन। स्कुटी कुदायो जोखिम छ, बाइक कुदायो जोखिम छ, चार चक्के गाडी कुदायो जोखिम छ, सिँढीबाट ओर्लिँदा पनि जोखिम छ, कहिलेकाहीँ सिँढीमै चिप्लेर पनि लडिन्छ। त्यसले गर्दाखेरि ती जोखिमले भरिएको हाम्रो चाहिँ परिवेशमा यो खालको श्रम गर्नका लागि हामीले होसियारी अपनाउनै पर्छ। हामी आज पाइप तान्न आएका हौँ, त्यसले गर्दाखेरि हाम्रो बेसिक होइन, हाम्रो मूलभूत श्रमदान भनेको अहिले बातचित नगर्नु होला, परिचय भरैतिर गर्नु होला है। अहिले सिर्फ सुन्ने हो, सास मात्रै फेर्ने हो, मुटु ढुक ढुक सास सास बस त्यति। खोक्न पाइन्छ, हाच्छिउँ गर्न पाइन्छ, बात मार्न पाइँदैन सेफ्टी ब्रिफिङमा। ल त्यो चिज साथीसँग पनि भयो, छोडिदिनु। अहिले डोरी पनि नउचाल्नु, डोरी पनि नउचाल्नु, भरे के के उचाल्ने उचाल्नु, 50 केजीसम्मको ढुङ्गा उचाल्दा हुन्छ होइन। अहिले यो डोरी सोडी गर्दाखेरि अहिले यो छुट्यो भने भरे फेरि दुर्घटना हुन्छ। कहाँ खाजा खाने कहाँ खाना खाने भन्ने कुरा पनि फेरि तपाईँको चाहिँ समस्या हुन्छ। सबै कुरा सुन्नुपर्छ यहाँ अहिले है। त्यसो भएको कारणले सास मात्रै फेर्नु भनेको मैले, अन्यथा नमान्नु होला। अब हामीले पाइप तान्दै लान्छौँ यहाँबाट। हाम्रो अगुवा साथीहरूले बाटो बनाउनु भएको छ, त्यो बाटै बाटो तान्दै लान्छौँ। यस्तो पिच बाटो अथवा चाहिँ होइन यो खालको बाटो छैन, अलिक पाखामा लान्छौँ। भिड त छैन, अब भिड सक्यो, जति थियो सक्यो भिड, पाखा चाहिँ छ। तर एउटा पाइपमा 7वटा डोरी हुनुपर्छ भन्ने हाम्रो बेसिक हो, तर आज अलिकति पाइप थोरै भएको कारणले 9 जना जान सकिन्छ, 9-10 जना जान सकिएला भन्ने लाग्छ मलाई है। आज अलिकति सुविधा भयो है, सुविधा भयो। 9वटा 10वटा पाइपको डोरी हामी चाहिँ बाँधेर लान सक्छौँ, सहज पनि हुन्छ। पाइप त नै हाम्रो तेर्सोमा छैन, उकालोमा छ। त्यसले गर्दाखेरि कहीँ कतै यस्तो ठाउँहरूमा पनि जानुपर्ने हुन्छ। सजिलो छ नि छैन? मेरो लागि त सजिलो छ, फुटफुट उफ्रेर गइहाल्नु तर सबैको लागि सजिलो हुँदैन है, सबैको लागि सजिलो हुँदैन। त्यसले गर्दाखेरि बल मिलाएर जाने हो। एउटा पाइपमा चाहिँ छोरी मान्छे, छोरी मान्छे मात्रै, एउटा मान्छे पाइपमा चाहिँ छोरा मान्छे, छोरा मान्छे मात्रै होइन, छोरा छोरी होइन मिलाएर जानुपर्छ। पाइपको अगाडिको मान्छेलाई ड्राइभर भन्छौँ हामी। त्यो ड्राइभरको काम भनेको पाइपको मुन्टो यसो यसो गरेर चाहिँ बाटो देखाउने मात्रै हो, पछाडिको चाहिँ चक्का हो, चक्काले चाहिँ अगाडि बढाउने हो। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ र अगाडि बस्ने मान्छे चाहिँ के अरे भर्सक छोरा मान्छे भएको राम्रो। त्यसो हुँदा छोरी मान्छे चाहिँ बलियो हुँदैन भन्न खोजे होइन, छोरी मान्छे चाहिँ हामीभन्दा पनि बलियो कोही चाहिँ हुनुहुन्छ, तर तपाईँको चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ यहाँले बुझिसक्नु भएको छ। म चाहिँ यो समूहबाट आएँ अनि यो पाइप चाहिँ मेरो समूहले लान्छ, अरूमा चाहिँ म जाँदिनँ भन्न पनि पाइँदैन है। हामी सबै एउटै परिवार हो, म पनि तपाईँकै समूह हो, तपाईँ पनि मेरै समूह हो भने जस्तो तरिकाले चाहिँ नि हामीले पाइप तान्छौँ। सबैजना रमाइलो तरिकाको काम हाम्रो हुन्छ। अब यहाँबाट पाइप लाँदाखेरि चाहिँ रहर गरेर लग्यो अनि उता माथि उकालो भएपछि छोडेर आउनु पाइँदैन, रुल नम्बर 1 है। यहाँबाट जाँदा चाहिँ रमाइलो भयो है, यसो चाहिँ ब्यानर गएको छ, गीत गाएको छ, हो भने छ ल जाउँ न त भनेर गयो, उता पुगेपछि चाहिँ स्या स्या बाह्र ल सकिँदैन त फर्केर आउनु पाइँदैन है। टुङ्गोमा पुर्याउनै नै पर्छ, टुङ्गोमा पुर्याउनै नै पर्छ।
पुऱ्याउनै पर्छ।
कति ठाउँमा त्यो पनि देखियो क्या, उतासम्म जाने छोडेर टापिदिने, अनि त्यो पाइप पनि फेरि तपाईँको होइन मरिमरि तान्नुपर्ने तिनजनाले भन्ने स्थिति भएको थियो। त्यो खालको नहुन्छ। उकालो जान्छ, उकालो जानु मतलब तलतिर ओह्रालो हुन्छ है, माथिबाट ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलको मान्छेले लाग्न सक्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि पाइला चाल्दाखेरि हरेक पाइलामा हामीले होसियारी अप्नाउनुपर्छ। त्यस्तो गाह्रो छैन आजको लोकेसन होइन, तैपनि मैले यी कुराहरू भने, यी कुराहरूलाई चाहिँ तपाईँ ख्याल राख्नु। पाइप तान्नु श्रमदान हो, सबभन्दा ठुलो श्रमदान हो, पाइप तान्नुमा गर्छौँ, तर पाइप तान्नु मात्रै श्रमदान नभएर पाइप तान्नेलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसले गर्दाखेरि होइन आमा।
यस।